नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज चाहिँ एउटा अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। आज चाहिँ 18 फेब्रुअरी 2026 र आज बुधबारको दिन परेको छ र आजको विशेष भिडियो चाहिँ यो हप्ताभरि हाम्रो क्षेत्रको नेताहरूले चाहिँ पब्लिकमा गएर हुन्छ कि आफ्नै पार्टीको कार्यकर्ताहरूसँग हुन्छ कि के के कुराहरू बोल्नु भएको छ त्यो सम्बन्धी हुनेछ। र विशेष गरी चाहिँ हामीले सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेताहरूले के के कुराहरू बोल्नु भएको छ र उनीहरूको एक्टिभिटिजहरू के के रहेको छ त्यो विषयमा चाहिँ यो भिडियो हुनेछ। र अन्तिमसम्म हेरेर चाहिँ सबै नेताहरूको सम्बोधनहरू सुनेर जानुहोस्। र अहिले पहाडमा पनि चुनावी माहौल गरमराइसकेको छ र तल समतलतिर भने टिएमसी अनि बीजेपीको एकदमै धमासान भइरहेको छ र अहिले पहाडमा पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, बीजेपी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको चाहिँ धमासान हुने भएको छ। किन भन्दाखेरि अरू पार्टीहरू जति पनि छ तिनीहरू अहिलेसम्म ओझलमै छ र मेन लडाइँ भनेको यो तीनवटा दलमा हुने देखिएको छ। अब बाजी कसले मार्छ त्यो त आगामी दिनमा चुनावपछि नै हामीले थाहा पाउनेछ। तर अहिले भने हामीले बजारमा हल्लाहरू अनि बजारको माहौल हेर्दाखेरि चाहिँ तिनैजनाको एकदमै राम्रो पकड जनतामाझ रहेको देखिन्छ। र अब कसले कति भोट ल्याउँछ र कसले कतिवटा सिट जित्छ तीनटा पहाडको सिटमा त्यो भने आगामी दिनमा नै हेर्नुपर्ने हुन्छ। र इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि इन्ट्रेस्टेड देखिरहेको छ धेरै ठाउँहरूमा र त्यस विषयमा चाहिँ हामी आगामी दिनमा कुरा गर्नेछौँ। आज भने हामी नेताहरूको सम्बोधनतिर नै जान चाहन्छौँ। अब भने हामी पहिलो नेताको कुरा सुन्नेछौँ। जीटीए चिफ साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाले एउटा कर्मी सभालाई सम्बोधन गर्दै बीजेपीले 20 वर्षमा हामी गोर्खाहरूलाई केही दिएन अनि केवल झुकायो मात्र, अब हामी कति झुकिने भन्दै केही कुराहरू राख्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
बीजेपीले अहिलेसम्म गोर्खाहरूलाई केही दिएन, दियो भनेको हाम्रो क्षेत्रीय पार्टीहरू चाहिँ मासिदिएर गयो। जीएनएलएफको उनीहरूको पञ्जीकरणै मासियो। अब गोजामुमोले उठ्नै पाउँदैन बिचराहरू, अनि उठ्नु नपाएपछि उनीहरूको पनि मासिन्छ। अनि अरू पार्टीको झन्डा मात्रै हो, छैन स्वीकृति। अन्त अहिले पहाडमा दुईटै पार्टीको त स्वीकृति छ, गोजामुमो र हाम्रो बीजेपी पार्टीको मात्रै छ। हो नि, हाम्रो गोर्खाल्यान्ड हाम्रो एसपिरेसन छ, तर दिन्छ? अहिले बीजेपी सरकारले चाहिँ 2 मिनट हो, उहाँहरूले पार्लियामेन्टमा पास गर्नु मात्रै हो। ल भन्नु, उनीहरूले गोर्खाल्यान्ड बुझ्नुपर्छ, पर्दैन नि, बुझाइसक्यो नि कहिलेदेखिको। उनीहरूले त पार्लियामेन्टमा पास गर्नु मात्रै हो राज्यसभा र लोकसभामा, तर गर्दैन नि त। किन बीजेपीले कहिले पनि गोर्खाल्यान्ड दिन्छु भनेको छैन आएर, यहीँको लगडबगड नेताहरूले भनेको मात्रै हो। ल तपाईँहरूले प्राइम मिनिस्टरले, होम मिनिस्टरले, फाइनेन्स मिनिस्टरले कहिले गोर्खाल्यान्ड दिन्छु भनेर सुन्नु भएको छ? अन रेकर्ड सुन्नु भएको छ? अन्त उनीहरूले भनेकै छैन, उनीहरूको भुल कहाँ छ? तर उनीहरू एउटा जुनै पनि पोलिटिकल पार्टीले स्ट्राटेजी बनाउँछ नि इलेक्सनको अगाडि, गोर्खाहरूलाई चाहिँ गोर्खाल्यान्ड भन्नु पर्दैन, गोर्खाको चाहिँ पहिला हाम्रो प्राइम मिनिस्टर आएर गोर्खाहरूको सपना मेरो सपना भनेर जानुभयो, सपनालाई भोट हाल्यो हामीले। तर उसले भन्दैछ त विपना भनेको भए उहाँ भन्नु, सपना भनेर गएको छ। ल भन्नुहोस् त, बुझ्नेले पो हामीले उल्टा बुझेको त, उसले त सपना भनेर गयो नि त, तर बुझ्नेले पो हामीले उल्टा बोलेको त, विपना भनेको के हुने रहेछ भनेर हो। अब हामी ल बुझ्ने तरिका गलत छ, अनि यसको हामी शिकार भइरहेको छौँ क्या। अब जुन ठाउँमा बस्छौँ त्यो ठाउँको सरकारसँग नमिल्दा चाहिँ हामीले दुःख पाएको, अनि हाम्रोमा मिल्ने प्रवृत्ति छैन, जहिले पनि प्यार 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 गराइरहेको हुन्छौँ हामी जहिले पनि। हेर्नुहोस्, मैले जुन ठाउँमा बस्छौँ त्योसँग मिलेर। अहिले पनि हेर्नुहोस्, यस क्षेत्रमा सिधै बङ्गालसँग मिलेर काम गर्छु भन्ने नेताहरू छैन, डराउँछ उनीहरू। किन डराउँछ भने बङ्गालसँग मिलेकोलाई भोट पाउँदैन।
अनि भोट पाउँदैन भनेपछि अहिले स्टेट इलेक्सन आएपछि अस्ति पनि कराउँदै थियो गोर्खाल्यान्ड भनेर हेर्नुहोस्। अनि स्टेट इलेक्सनमा गोर्खाल्यान्ड कराएर हुन्छ? गोर्खाल्यान्ड भनेको चाहिँ भोट दिन्छ भन्ने पहाडमा एउटा न्यारेटिभ छ। अनि कहिलेसम्म पर्खिने? ल भन्नु, हस्पिटल नबनाउने, बाटो नबनाउने, स्कुल नबनाउने, पानी नबनाउने, कहिलेसम्म पर्खिने? तपाईँ हामीले फेरि भोट हालिसक्छौँ अनि हालिपठाउँछौँ, त्यहाँदेखि फेरि एक महिनादेखि फेरि हामीलाई चाहिन्छ, बाटो पनि चाहिन्छ, पानी पनि चाहिन्छ, स्कुल पनि चाहिन्छ, हस्पिटल पनि चाहिन्छ, कसलाई माग्ने त्यहाँबाट? त्यही मैले भन्दैछु, हाम्रो क्षेत्रमा 3टा एमएलए छ र 3टा एमएलएमा हामीले सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ। हामी चाहिँ सरकारसँग मिलेर काम गर्छौँ भनेर निक्लेको हेर्नुहोस्। र सरकारसँग हाम्रो मिलेको एमएलए जित्यो भने सिमलबाडीको इस्युज भयो, सुकुनाको इस्यु भयो, पानीगट्टाको इस्यु भयो, जमिनको प्रब्लमहरू भयो, त्यो सरकारको एसेम्ब्लीमा राख्छ नि त, हाउसमा राख्छ। हाम्रो एमएलएले गएर बोल्छ यहाँको कुराहरू, अनि बोलेको कुरा हाउसमा पास भएपछि हामीले पाउँछौँ त्यो कुरो। 20 वर्ष, 20 इयर्स, 20 वर्ष गुमायौँ हामीले हेर्नुहोस्, र अझै कति गुमाउने? 20 वर्ष गुमायौँ, 20 वर्ष गुमाएपछि अझै चाहिँ कति गुमाउने? ल भन्नुहोस् त। मैले भने तपाईँहरूले यस्तो ठाउँमा भोट हाल्छ कि माग्नु पनि आउँदैन, जितेपछि धन्यवाद दिनु पनि आउँदैन हेर्नुहोस्। अनि जित्नेलाई खोज्दैनौँ फेरि, हामीलाई एक भोट दियो भने भात पनि पकाइ माग्ला जस्तो गर्छ फेरि। यो प्रवृत्तिले हेर्नुहोस्, दुःख हामीले खोज्छौँ, अरूले खोज्दैन। म त्यो अरू कुरो त घुमाइ फिराइ बोल्ने बानी पनि छैन, आदत पनि छैन। What is the fact त्यही कुरो भन्छु। ल यत्रो वर्ष पञ्चायत व्यवस्था हामीले गुमाइपठाएको थियौँ। मैले जिटिए इलेक्सन लड्दा भनेको थिएँ, हामीले जित्यो भने पञ्चायत व्यवस्था फर्काएर ल्याउँछु भनेर। अनि फर्काएर ल्यायौँ त, आउँदो रहेछ, हुँदो रहेछ त। पञ्चायतमा हाम्रो मेम्बरहरू भयो, समिति भयो, सबै भयो, हाम्रो पञ्चायती व्यवस्था हाम्रो कन्ट्रोलमा काम गरिरहेको छ। जुनसुकै पार्टीले जितोस्, कमसेकम पहाडमा पञ्चायत व्यवस्था त छ नि त अहिले। ल भन्नुहोस् त। र यो कुरो चाहिँ हामीले हेर्नुहोस् बुझेनौँ भने दुःख हामीले पाउँछौँ। दुःख खोज्ने हो कि सुख खोज्ने हो तपाईँहरू आफै बुझ्नुहोस् हेर्नुहोस्।
ओके, अब उहाँको कुराहरू सुन्दाखेरि एक किसिमले ठिकै पनि लाग्छ बीजेपीको कुरा गर्दाखेरि, किन भन्दाखेरि बीजेपीले अहिलेसम्म हामीलाई दुईटा मुद्दा फतेह गर्नको लागि चाहिँ भोट मागेको थियो र त्यही दुईटा मुद्दा चाहिँ अहिलेसम्म पनि पेन्डिङ नै रहेको छ, तर भोट भने 5-5 वर्षमा लगि नै रहेको छ। तर अब जनताले यस विषयमा के सोच्छ त्यो भने आगामी दिनमा नै देख्नेछौँ। अब हामी अर्को नेताहरूको कुरा सुन्नेछौँ। हिजो दार्जिलिङमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले एउटा र्याली गरेको थियो, जुन मिनिमम वेजेसको माग गर्दै गरिएको र्याली थियो, जसमा पार्टीका ट्रेड युनियनले पनि सहभागिता जनाएको थियो। र र्यालीपछि ट्रेड युनियनका अध्यक्ष डीके गुरुङले के भन्नुभयो त, आउनुहोस् तपाईँ हामी सुनौ। यो मिनिमम वेजेसको लडाइँ चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जारी नै रहेको छ।
माने हाम्रो श्रमिकहरूलाई पसाउँदैन नि त, 220 रुपियाँले कसरी चाहिँ परिवार चलाउँछ? त्यसले गर्दामा हाम्रो श्रमिकहरू पनि बाध्यवश बाहिरतिर गएर काम गर्ने स्थिति छ। र यो सम्पर्कमा हामीले पटक पटक श्रम मन्त्रीलाई पत्राचार गऱ्यौँ, हामीले स्वयं सिलगढी आउँदा उहाँसँग भेटघाट पनि गऱ्यौँ, तर यो अहिलेसम्म कुनै प्रकारको सुनवाई भएन। र काहीँ पनि कुनै पनि इन्डस्ट्रीमा सबै इभन बिडी कारखानामा धरी मिनिमम वेज छ भने हाम्रो यत्रो चिया बगानको श्रमिकहरू होइन, पहाड तराई डुवर्सको श्रमिकहरू चाहिँ 8 घन्टा रुजी भिजी हिँडेर पनि उहाँहरूलाई चाहिँ किन अनदेखा गर्छ, किन 220 रुपियाँ, किन मिनिमम वेज लागू गर्दैन भन्ने जुन हामीले यो उहाँहरूलाई बार बार मतलब पत्राचारहरू गर्दा उहाँसँग भेटघाट गर्दाखेरि उहाँहरूले केवल मात्र आश्वासन मात्र दिँदाखेरि हामीले कार्यक्रम होइन, अब हाम्रो श्रमिक प्रत्येक श्रमिकहरू नै सजग भएर सडकमा उत्रिनुपर्ने स्थिति आइपरेको छ भनेर हामीले 19 तारिकदेखि हामीले सुरुवात गऱ्यौँ एडिसनल लेबर कमिसनरकोमा। त्यहाँदेखि हामीले श्रमिकहरू सबै जग्गा जग्गामा हामीले राष्ट्रिय जुलुसहरू गऱ्यौँ र हामीले पत्राचार इन्डिभिजुअल श्रमिकहरूबाट जग्गा जग्गाबाट हाम्रो पत्राचार गर्ने कामहरू पनि चलिरहेको छ। र आज हामी पोस्टरिङहरूको कार्यक्रम पनि छ र आज चाहिँ हामी यहाँबाट फेरि दार्जिलिङमा चाहिँ हामीले डिटिए डिप्टी लेबर कमिसनर जिटिए हुनुहुन्छ र उहाँलाई पनि अनि यहाँ सम्बन्धित दुईवटा एसोसिएसनहरू छ, डिटिए र आइटिए, उहाँहरूलाई ज्ञापन दिने अनि हामी अन्तमा गएर हामी डिप्टी लेबर कमिसनर डिटिएलाई पनि ज्ञापन दिएर आज हामी एउटा शान्ति रूपमा र्याली गर्ने छौँ। अनि यो पश्चात पनि हाम्रो कार्यक्रमहरू निरन्तर रहनेछ। जबसम्म हाम्रो श्रमिकहरूले न्याय पाउँदैन, जबसम्म श्रमिकहरूले मिनिमम वेज पाउँदैन, तबसम्म हाम्रो तराई डुवर्स चियाबारी श्रमिक सङ्घले यो आन्दोलन जारी रहनेछ।
ओके, अब भने हामी कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको कुरा सुन्नेछौँ। उहाँले एउटा कार्यक्रममा बोल्दै राज्यभरि कालिम्पोङ सबैभन्दा सानो जिल्ला रहेको छ र तर पनि हामीले 300 करोड पाउन सफल भएका छौँ र हामी लक्की मान्नुपर्छ भन्दै उहाँले केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
हेल्थ केयरमा कालिम्पोङ डिस्ट्रिक्ट सानो, राज्यको सानो जिल्ला भए तापनि यहाँ पाउनुपर्ने सबै प्रकारको सुख सुविधाहरू कालिम्पोङले पाइराखेको छ। विशेष तपाईँहरूलाई याद होस्, चाहे डायलिसिसको क्षेत्रमा होस्, चाहे एमआरआईको अनि सिटी स्क्यान, सबै प्रकारको डिस्ट्रिक्ट लेभलले पाउनुपर्ने फेसिलिटिसहरू कालिम्पोङ हस्पिटलले पाइराखेको छ, यो विदित छ। अनि यी सबै कुरा हत्याउनमा कालिम्पोङ कहिले पछि छोडिएन। त्यसको निम्ति जिटिएको स्वास्थ्य विभागलाई पनि यो समय हामी स्मरण गर्न चाहन्छौँ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। कालिम्पोङलाई त्यो प्रकारको फेसिलिटी उपलब्ध गराउनमा उहाँको करस्पोन्डेन्सको बहुत ठुलो हात रहेको छ। त्यस उसले सम्पूर्णलाई यस मौकामा जिटिए चिफ लगायत सम्पूर्ण हेल्थ डिपार्टमेन्टको सम्पूर्ण अफिसियल्सहरूलाई यो समय हामी धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ। र म धेरै भन्दिनँ, आज साँच्चै नै रेलीवाली रेली पारीको कुराहरू हुन्छ, तर हामी रेलीवारी रेली भन्ने पारी भन्ने कुरा होइन। सायद सभासदहरूलाई त्यो परिधिभित्र राखेर हेर्नु सठिक नै हुन्छ, तर एज एमएलए म सम्पूर्ण कालिम्पोङभरिको एउटा एमएलए भएको कारणले गर्दा मेरो दायित्व यहाँदेखि लिएर 45 नम्बरको तोदे ताङतासम्म अनि रिनकको छेउका लिङ्सेदेखि सम्पूर्ण कालिम्पोङलाई मैले हेर्नुपर्छ। अनि अघि मात्र डाक्टर सुशान्तले स्पष्ट गर्नुभयो, हरेक गभर्मेन्टको एउटा पोलिसी छ, एक जिल्ला बनिसकेपछि जिल्लाभित्र एउटा मेडिकल कलेज पनि हुनुपर्छ अनि ब्लक भएपछि ब्लकको प्राइमेरी हेल्थ सेन्टर पनि हुनुपर्छ, बिपिएससी। उहाँले लाभाको नाम लिँदै हुनुहुन्थ्यो, लाभामा एउटा बिपिएससी हुनुपर्छ। त्यसको निम्ति सम्पूर्ण फर्मालिटिसहरू तय गरिएको छ, त्यसलाई कलकत्ता पुर्याएको छ। केवल फाइनेन्सियल एप्रुभल पाएपछि त्यस ठाउँमा पनि एउटा विशेष हेल्थ सेन्टर अर्थात् ब्लक लेभल हेल्थ सेन्टर त्यस ठाउँमा पनि तयार गरिनेछ, यो उहाँले भन्नुभयो। अनि कालिम्पोङ मेडिकल कलेज हुन आवश्यक छ। हुन त कालिम्पोङ राज्यको अरू जिल्लाहरूको तुलनामा अत्यधिक सानो हो। 24 परगना 26 परगना भन्ने एउटा जिल्लामा नि 30वटा एमएलएहरू बस्छ। तपाईँलाई याद होस्, वर्तमानतिर 20वटा 22वटाहरू बस्छ। म त छक्क परेँ, कत्रो जिल्लाहरू 30वटा एमएलए इन्टु 2 लाख 2.5 लाख भोटर्स जोड्नुभयो भने भोटर्स मात्रै एउटा डिस्ट्रिक्टमा 60 लाखभन्दा बढी छ। कालिम्पोङ भाग्यले एउटा जिल्ला बनेको छ। हामीले एउटा जिल्लाको अस्तित्वभित्र आएर यी फेसिलिटीहरू पाउँदा हामी निश्चय नै राज्यको अरू जिल्लाहरूभन्दा ज्यादा भाग्यमानी हामी महसुस गर्छौँ। यो कुरा विशेष रूपमा मैले तपाईँहरूलाई भन्दै आएको छु विभिन्न सम्बोधनहरूमा। लकिली योपालि धेरै पैसाहरू कालिम्पोङले पाएको छ। लगभग मोर देन 300 करोड्स रुरल एरियाका पुराना बाटोहरूलाई ठिक गर्नको निम्ति कालिम्पोङले लगभग WBSRDA, KAD, AD, GED, irrigation गरेर मोर देन 300 करोड पैसा आवन्टित कालिम्पोङ निम्ति अलग गरिएको छ।
ओके, अब कालिम्पोङले 300 करोड पाएको कुरा गर्नुभएको छ उहाँले र कालिम्पोङ उहाँको 5 वर्षको टेन्योरमा कतिको डेभलप भयो, कतिको सडकहरू बनियो, कतिको विकासको कामहरू भयो भन्ने कुरो चाहिँ कालिम्पोङको जनताले नै छुट्याउनेछ। र फेरि पनि रुदेन सादा लेप्चा कालिम्पोङबाट एमएलए क्यान्डिडेट हुनुहुन्छ र अब कालिम्पोङको जनताले नै डिसाइड गर्नेछ कि उहाँले काम गर्नुभयो या भएन भन्ने कुरो। र अब चाहिँ हामी अर्को नेताको कुरा सुन्नपट्टि लाग्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पुबुङ शाखा अध्यक्ष शोभित गुरुङले चाहिँ समाएको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झन्डा र किन उनले समाए र यो पार्टी बदलिनुको पछाडि के कुरा छ त्यो उहाँकै मुखबाट हामीले सुन्न सक्छौँ।
विगत 2017 नभएर 2007 जब हामीले राजनीति जान्दै थिएन, त्यतिखेर पहाडमा ठुलो एउटा आन्दोलन चर्कियो जातिको अस्तित्व र अस्मिताको लागि। त्यस समयदेखि हामी पार्टीलाई बलिदान दिँदै आइरहेका थियौँ र आएर 17मा आएर त्यो आन्दोलनलाई बिथोलियो र भड्कियो त्यो आन्दोलन। त्यस पश्चात हामीले फेरि झन्डा चेन्ज भएर हामीले त्यहाँबाट बीजीपीएमलाई समर्थन गरेर 2017 देखिको यता बीजीपीएमलाई एकदमै साथ दिएर तन मन धन त छैन, हृदयले बल शक्तिले साथ दिएर आयौँ। र यहाँसम्म आउँदाखेरि हामीले थुप्रै अहिले त मिडियाको सोसियल को जमाना छ, सोसियल च्यानलहरूको जमाना छ र सबैलाई यो भन्नु नपर्ला, सायदै हाम्रो श्रीमान अजय सरको नेतृत्व र उहाँको भिजन, उहाँको यो जाति माटो प्रतिको एउटा माया र त्याग र गरिब दुखी आएको एकदम के अरे ईश्वर सरह सहयोग र उसको एकदम खुल्ला भिजन र भ्रष्टाचारमाथि करप्सनमाथि एकदम उहाँको दृढ यो हुनु हुँदैन भन्ने एउटा एकदम भिजन, त्यो भिजनलाई देखेर हामी यो हुँदैन रहेछ यो प्रजातान्त्रिक मोर्चामा बसेर यसले एकदमै दलित गराउनु थाल्यो, तल्लो मान्छेलाई एकदम दल्नु थाल्यो, हेला आउँछ भयो, यहाँनिर गरिबमा झन् मरेर गयो, अब हुँदैन, अब हामी अझै एडवर्ड सरको हात दरिलो बनाउनु पर्छ भन्ने मनबाट भित्रबाट जागेर आज यहाँनिर सरको हातलाई बलियो गर्नको लागि यहाँनिर सरको सामु हामी उपस्थित छु र सधैँभरिसम्म रहन्छ शरीर र आत्मा रहन्छ, अझै सरको हातलाई काँधलाई दरिलो बनाएर हामी साथ दिन्छु भन्दै म यो दुई शब्द यहाँनिर।
ओके, हामीले त तपाईहरुलाई पहिला नै भनेका थियौँ कि जति जति यो इलेक्सन नजिक आउँदै जान्छ यस्तो खालको घटनाहरू धेरै हुँदै जान्छ भनेर, र भइ पनि रहेको छ। दिनको एउटा दुईटा न्युजमा चाहिँ तपाईहरुले झन्डा परिवर्तन गरेको, पार्टी परिवर्तन गरेको देखि नै रहनु भएको छ र भनाभैरी पनि भइ नै रहेको छ। र यही दुईटा चाहिँ पहाडमा एकदमै पपुलर हुने गर्छ इलेक्सनको टाइममा, भनाभैरी अनि झन्डा परिवर्तन। र अब हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् र हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने चाहिँ हाम्रो क्षेत्रको फटाफट न्युजहरू एभ्री डे बेलुका चाहिँ हाम्रो च्यानलमा हेर्न सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई सपोर्ट गर्न पनि सक्नुहुनेछ। र अब अन्तिम खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामा, जो चाहिँ खरसाङबाट क्यान्डिडेट पनि हुनुहुन्छ यसपालिको, लगभग तय भइसकेको जस्तो छ। र उहाँले चाहिँ एउटा पार्टी छ जसले चाहिँ राति कार्यक्रमहरू गरिरहेको हुन्छ। हामी त दिनमा कार्यक्रम गरेर जान्छौँ, तर एउटा पार्टीले चाहिँ राति कार्यक्रमहरू गरिरहेको हुन्छ भन्दै कटाक्ष गरेको छ। आउनुहोस् उहाँको कुरा सुनौँ।
अब आज भोलि हामी त सुल्टै बोल्छौँ, हामीले सुल्टा बोलेको उल्टा बुझ्छ। अब यो उल्टा बुझ्ने पनि एउटा बिमार पनि हो, अनि यो एउटा राजनीतिक षड्यन्त्र नि। त्यसो त अघिदेखि नै त्यो उल्टा। अब अहिले भारतीय जनता पार्टीको कुरा आउँछ, बिस्तारै कुरा गर्दै जाँदा भारतीय जनता पार्टीको कुरा आउँछ। अब यो भारतीय जनता पार्टीले त महात्मा गान्धीलाई त छोडेन। महात्मा गान्धीलाई के भन्यो भने महात्मा गान्धीको हत्या गर्ने नथुराम गोडसे, भारतीय जनता पार्टीको चाहिँ नथुराम गोडसे चाहिँ हिरो। अनि जब नथुराम गोडसेले महात्मा गान्धीलाई गोली हाने, त्यति बेला महात्मा गान्धी गोली लागेर लड्दाखेरि उहाँको मुखबाट के निक्ल्यो भने हे राम भनेर, हे राम भनेर लड्नुभयो महात्माजी। त्यसै कारणले उहाँको समाधिमा दिल्लीमा हे राम लेखिएको छ। तर बीजेपीले के भन्छ भने महात्मा गान्धीले त्यो गोली लागेर लड्दा हे राम भनेन अरे, हराम पो भन्यो अरे, रिसले हराम भन्यो अरे। र यस्तो किसिमको झुटो कुरो गर्छ। तर हाम्रो चाहिँ हामीले गरेको काम देख्दैन। अनि थापा वर्षमा 365 दिन घुमिराखेको छ, सबैको समस्या सुनेर समस्याको हल गरिदिने काम द्रुत गतिमा गरिराखेको छ।
तर 5 वर्षको अन्तरालमा 3.5 वर्ष भयो निर्वाचित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा बसेको, धेरै ठाउँमा पुगेको छैन, हामी त्यो स्वीकार्छौँ। अझै पनि 2022मा सम्पन्न भएको निर्वाचित चुनाव सम्पन्न भएको निर्वाचित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको म्याद अझ 1.5 वर्ष छ। धेरैजनाकोमा अझ समस्याहरूको समाधान पुगेको छैन, त्यहाँ अझ 1.5 वर्ष, यो 2022 को म्याद अझ 1.5 वर्ष छ। त्यसको अर्थ चाहिँ धेरैले के भन्दैछ भने अनित थापाको म्याद भन्दैछ, होइन, अहिलेको निर्वाचित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको म्याद चाहिँ 1.5 वर्ष छ। त्यसपछि फेरि 2027मा पनि हामी नै जित्छौँ त्यहाँनिर, यो अघि नै लक्षण देखिसकेको छ। त त्यसले गर्दाखेरि हामीले गरेको काम चाहिँ देख्दैन, कामै नगर्ने एउटा पार्टी छ, न उनीहरूको सङ्गठन छ, न उनीहरूको पार्टीको अफिसै देख्नु भएको छ तपाईँहरूले, पार्टीको कार्यकर्ता पनि देख्दैन। त्यो उहिले एउटा पिक्चर त्यो श्रीदेवीले खेलेको मिस्टर इन्डिया भने इन्भिजिबल सदस्यहरू छ, देख्दैन। अघि यहाँ पारस भाइले भने जस्तो हामी त यहाँ दिनको उज्यालोमा आएर बोलेर जान्छौँ, उनीहरू त राति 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 सभा गरेर, सानो सानो सभा गरेर। अस्ति शिवरात्रिको दिन हामी माथि डाँडाको महाकाल, दार्जिलिङको महाकाल स्थानमा गयौँ। बिहान ठुलो ठुलो पूजा स्थलमा कागज दिन्छ त्यहाँनिर, मैले पनि थापेँ, हेरेको त उनीहरूको पार्टीको लिफलेट त पूजामा पो बाँड्दो रहेछ। राजनैतिक दलले छन्द भेषमा शिवलाई, शिव भगवानको पूजा गर्नुभएको हातमा राजनैतिक पर्चा थमाइदिन्छ, त्यस्तो पार्टी पनि छ। अनि दिनु चाहिँ हामीलाई केही पनि दिँदैन। तपाईँलाई थाहा भएको कुरो, 2009 सालदेखि तपाईँहरूले भोट दिएर 4 पल्ट चाहिँ लोकसभाको सांसद बनाएर हामीले पठायौँ। यहाँबाट दुईजना त विधानसभाको सदस्य पनि पठायौँ। त्यति बेला कागज सोधेन हामीलाई, हामीलाई कागजै नसोधिकन हामी चाहिँ खाँटी भोटर हो कि होइन थाहै नभइकन उनीहरूले भोट जितेर लगेर गए। अहिले 2026 को विधानसभा चुनाव अगाडि पो सोध्दैछ हामीलाई, तिम्रो बाउ कहाँ जन्मिएको, बाउको नाम यहाँ उल्टा भयो, तिम्रो आमा कहाँ जन्मेको, तिम्रो उमेर र तिम्रो आमाको उमेरमा 15 वर्षको मात्रै फरक छ, अझै कागज लिएर आऊ। दिनु छैन भएकै कुरो, हाम्रो भोट हाल्ने अधिकार पनि लाँदैछ यो पार्टीले। तपाईँहरूले पनि धेरैजनाले दुःख पाउनु भयो होला एसआइआरमा, त्यो दुःख नभुल्नुहोस् है तपाईँहरूले।
ओके, यो चाहिँ थियो आजको भिडियो र मैले तपाईँलाई पाँचैजना नेताहरूको भनौँ या कार्यकर्ताहरूको कुराहरू सुनाइहालेँ। र अब भोट पनि नजिक आउँदैछ, 28 फेब्रुअरीमा चाहिँ भोटर लिस्ट फाइनल पब्लिस हुन्छ, इलेक्सन कमिसन अफ इन्डियाले पब्लिस गर्छ। त्यसपछि भने इलेक्सनको डिसिजन आउँछ कहिले हुन्छ भन्ने, त्यसपछि इलेक्सन आउँछ। र तपाईँहरू पनि आफ्नो मन बनाउँदै गर्नुहोस्, नेताहरूलाई सुन्नुहोस् अनि आफ्नो मनको पनि सुन्नुहोस् र भोट कस्ता व्यक्तिलाई हाल्नुपर्छ भन्ने विवेक त तपाईँहरूमा छँदैछ। आजलाई यति नै, बेलुका फेरि फटाफट न्युजहरू हेर्न नबिर्सिनुहोस्। धन्यवाद।